सबैजनालाई, I hope you are doing good. Welcome to second episode of Survive, Rise and Thrive series. Last time हाम्रो मनिष चन्द थापाको भिडियो हेर्नुभएको छैन भने तपाईँले हेर्नुहोला। र आजको यो भिडियोमा चाहिँ हामीसँग एकदम इन्ट्रेस्टिङ डाइनामिक पर्सन हुनुहुन्छ। उहाँको नाम चाहिँ सुदीप पाठक हो। उहाँ काठमाडौँबाट यता क्यानाडा आएको पनि लगभग 2 वर्ष भइसकेको छ, जस्ट लाइक मी। र अहिले उहाँ चाहिँ करेन्टली फ्यान्सा कलेज स्टुडेन्टबाट फ्यान्सा कलेज लन्डन ओन्टारियोको प्रोफेसर भएर चाहिँ काम गर्दै हुनुहुन्छ। र लट अफ इन्साइटफुल टक भएको छ, specially in terms of education, उहाँको लाइफ एक्सपिरियन्स कस्तो रह्यो र फ्युचर, अब यो प्रोफेसरबाट उहाँको के भिजन छ त नेक्स्ट कमिङ अप इयर्समा, हामीले त्यसमा डिस्कस गरेका छौँ। So let's go to the video. उहाँ चाहिँ मेनली मैले अलिक कन्टेक्स्ट दिनुपर्दा चाहिँ हामी अहिले लन्डन क्यानाडा, ओन्टारियो क्यानाडामा छौँ र यहाँको दुईवटा मेन कलेज छ होइन, मेन एजुकेसन सिस्टम छ। एउटा चाहिँ फ्यान्सा कलेज, अर्को चाहिँ वेस्टर्न युनिभर्सिटी। उहाँ चाहिँ फ्यान्सा वेस्टर्नमा पनि पढ्नु भइसक्यो होइन भन्यो, एन्ड then फ्यान्सामा पनि एज अ स्टुडेन्ट पढ्नु भएर चाहिँ अहिले राइट now फ्यान्सा कलेजको चाहिँ एउटा प्रोफेसर भएर काम गरिराख्नु भएको छ होइन। सो त्यो चाहिँ एउटा युनिक वे उहाँले भेटाउनु भएको छ होइन। र यही कुराहरू चाहिँ उहाँले कसरी एचिभ गर्नुभयो र आउने दिनहरूमा उहाँको के छ त भिजन, त्यही बुझ्नलाई चाहिँ हामी आज यो भिडियो स्टार्ट गर्दैछौँ है। So first of all, welcome to the channel.
Thank you so much.
Sudeep sir.
Thank you so much मलाई बोलाउनु भएकोमा र तपाईँको च्यानल हेरेर बस्नुभएको सबैलाई पनि नमस्ते।
Great, great, great. So let's start from the basic होइन। सुदीपजीको सुरुमा अब हामी अब त ब्रो पनि हुन्छ कहिलेकाहीँ होइन, सो जी पनि आउँछ। So I think that's
Let's make it like more comfort, informal होइन।
यस। सो अब हजुरसँग मैले त्यो अस्ति नै हाम्रो 2 घन्टाको टिम हर्टन्समा कुरा गर्दाखेरि कति कुराहरू, जस्तै हामी नेपालको एउटा ठाउँबाट हामी युएसए पनि गयौँ, यता क्यानाडा पनि आयौँ होइन। सो यो अल लर्निङ हुँदाखेरि यो जर्नीको चाहिँ हजुरको अलिकति कहिले चाहिँ यता क्यानाडा आउनुभयो होइन, अनि अहिले के गर्दै हुनुहुन्छ होइन? मैले भने प्रोफेसन, तर अरू के गर्दै हुनुहुन्छ? तपाईँले धेरै कुराहरू गर्नुहुन्छ, सो एक्चुली इन्लाइटन गरिदिनु हाम्रो अडियन्सलाई।
For sure, हस्, thank you. फर्स्टमा त लाइक के हुन्छ नि, you recognize my work, अनि त्यसपछि एटलिस्ट तपाईँले चाहिँ यो भिजन लिएर चाहिँ at least you are like having a vision to deliver हामीले जे गरिरहेको छौँ म नेपाली सोसाइटी जसलाई चाहिँ अलिकति मोटिभेसन हुन्छ भनेर। So I really appreciate you for फर्स्टमा चाहिँ। अनि like being centric about my work, म चाहिँ 2021 डिसेम्बरमा आएको हो। अनि त्यो चाहिँ it was all in COVID time. अनि कोभिड टाइममा आएपछि like it went like as usual. त्यो टाइमको कन्टेक्स्टमा चाहिँ it was all online होइन, कति रेस्ट्रिक्सनहरू पनि थियो। अनि इन बिट्विन चाहिँ पढाइ पनि कम्प्लिट गरियो। एन्ड आफ्टर that चाहिँ म चाहिँ I started working as a research analyst फर्स्टमा चाहिँ। अनि त्यसपछि it is like under the funding of government. अनि सेकेन्डली चाहिँ म फ्यान्सा कलेजमा एज अ प्रोफेसर पनि काम गर्दैछु र फ्यान्सामा प्रोफेसर मात्रै होइन, फ्यान्सामा एज अ रिसर्चर पनि काम गर्दैछु। So these are two distinct, like academically and research, त्यो हिसाबले चाहिँ गरिरहेको छु। So these are things like हुन्छ नि involve as of now.
Okay, that's great, that's great. So हजुरले यो जस्तै अलिकति ब्याकग्राउन्डमा जानुपर्दा हजुर क्यानाडा मात्र इन्टरनेसनल स्टुडेन्ट भएर होइन, हजुर I think हाम्रो एउटा कुरा चाहिँ ट्यान्जेन्ट के मिल्छ भने हामी दुवै चाहिँ इन्डियाबाट ब्याचलर गरेको होइन। सो त्यो एउटा ट्यान्जेन्टबाट हामी स्टार्ट गरेको थियौँ, which is very good होइन। सो हामीले घर छोडेको लगभग हेर्ने हो भने 10 इयर्स हुन लाग्यो अहिले, होइन। सो यो 10 इयर्सको लर्निङमा होइन, त्यो जुन लर्निङ छ नि, तपाईँले अहिले आएर क्यानाडा युएसएको नि एक्सपिरियन्स हजुरको हेर्दाखेरि चाहिँ टप थ्री लर्निङ चाहिँ के हुनसक्छ जुन तपाईँले अहिले इम्प्लिमेन्ट गर्न सक्नुपर्छ त्यता आएर?
मेरो हिसाबमा चाहिँ एज अब भनौँ न, हामी आफ्टर हाई स्कुलै लाइक त्यो घर छोड्दाखेरिको त्यो हुन्छ नि, त्यो इमेच्युरिटी र ल उहाँ गइसकेपछि एउटै एम्बियन्समा हामी कसरी ग्रो भएको थियौँ इन अ वे इन्डियाको एम्बियन्समा होइन, that is also best part of learning भन्छु म चाहिँ। र यस घर छोडिसकेपछि धेरै कुरा थाहा पनि हुँदैन जब छोड्दाखेरि, र छोड्दै गएपछि धेरै कुरा स्किलफुल्ली सिकिन्छ पनि। र so as per यो क्वेसन, टप थ्री कुरा चाहिँ मैले जुन सिकेको चाहिँ I think being loyal to my work responsibilities, अनि second is about the hard work, and third is भनेको चाहिँ मेरो हिसाबमा चाहिँ you need have some sort of target. त्यो टार्गेट अनुसार चाहिँ अनि I think you need to channelize both of this thing so that you can reach where you want होइन। त्यो हिसाबले चाहिँ I think these are the three things जुन चाहिँ म सधैँ आफूलाई just try to motivate in a way just to maintain this three factor.
That's great. So अब हामी going back to the same अहिलेको क्वेसन है, हजुरले जस्तै एउटा इक्जाम्पल लिउँ न, जब हामी आउँछौँ होइन, as a immigrant in this country or North अमेरिकामा, त्यसपछि के हुन्छ, एउटा भनौँ न 2-3 वर्ष उसको त्यो सर्भाइभ हुनलाई टाइम लाग्छ, पढाइ यताउता गर्दा गर्दा लाग्छ।
Yes, yeah.
Then अलिकति उसले फ्लाइविङ जस्तै हुन्छ होइन, Free wing हुन्छ, then उसले केही एक्सप्लोर गर्न थाल्छ।
Yeah.
तर अब हाम्रो काइन्ड अफ त्यही स्टेजमा छौँ नि त, काइन्ड हामी थर्ड इयरमा छौँ, I think same time होइन।
Yes.
So third इयरमा छौँ हामी, केही ट्राई गरिरहेको छौँ आफ्नो एउटा good news are coming in way होइन, so all things are there.
Yeah.
तर म जब यहाँ 2 वर्ष अगाडि आएको थिएँ नि मे 2020मा, म मेरो त्यो यो जुन सोचिरहेको छु नि त्यो थिएन क्या, because of the environment I mean होइन, त्यति बेला त्यस्तो थियो, म इभल्भ भएको होइन। सो ब्रदरले टप 3 मिस्टेक चाहिँ के देखिरहेको छ जुन चाहिँ अब आयो होइन, अनि त्यसपछि आउनु अगाडि पनि एउटा मिस्टेक हुन्छ होइन, तर आएपछि I think अझ बढी नेपालीहरूको नेचरै के छ भने हाम फाल्ने अनि एक्सप्लोर गर्ने होइन। सो Pre त म कुरा गर्न चाहन्न because त्यो लङ डिस्कसन हुन्छ के गर्ने, तर आएपछि होइन टप 3 मिस्टेक चाहिँ के देखिरहेको छ जो चाहिँ नेपालीले अब हाम्रो कम्युनिटीले गरिरहेको देखिरहेको छ नि, त्यो चाहिँ एकचोटि कुरा गरौँ न।
Exactly. Yes, very good question. मेरो हिसाबमा चाहिँ लाइक हुन्छ नि आउनुभन्दा अगाडिको पनि म चाहिँ अलिकति लाइक हुन्छ नि जोड्न चाहन्छु, किनभने विथआउट प्रपर रिसर्च हुन्छ नि जस्ट नेपालै छोड्नलाई मात्र चाहिँ क्यानाडा आउँदाखेरि चाहिँ we might not expect what actually we want in life होइन।
Sure.
त्यो एक्सपेक्टेसन पनि थाहा हुँदैन, पोटेन्सियलिटी इन that country पनि थाहा हुँदैन। सो अलिकति रिसर्च चाहिँ हुनैपर्छ जस्तो लाग्छ। अब नेपाल छोड्नुपर्ने छ अनि त्यसपछि कहाँ जाने त भन्दाखेरि विथआउट एनी रिसर्च क्यानाडालाई मात्र अप्सन बनाउँदाखेरि, not only Canada, कुनै पनि कन्ट्रीमा जाँदाखेरि त्यसको के हो डाइनामिक्स, त्यसको के हो एप्रोच, त्यसको पोटेन्सियलिटी के हो, त्यो नबुझिकन गर्दाखेरि त हार्म त अभियसली हुन्छ।
Yes.
तर यहाँ आइसकेपछि चाहिँ लाइक मेनली नेप्लिज कम्युनिटी चाहिँ मैले चाहिँ देखेको के छु भन्दाखेरि फर्स्टमा चाहिँ हुन्छ नि हामीले चाहिँ लाइक हुन्छ नि we totally ignore studies होइन। धेरैजनाको चाहिँ कस्तो छ भने just as a formal studies assignment गर्नुपर्ने छ, लाइक हुन्छ नि गर्नलाई मात्र गर्नुपर्ने छ हुन्छ नि, त्यसबाट ग्रो हुने भन्ने चाहिँ एउटा फर्स्ट मिस्टेक मैले त्यो पढाइलाई त्यति सिरियस लिएको देखेको छैन। And secondly is all about हुन्छ नि just being limited within a part time job and your assignments होइन। त्यत्तिकै बिचमा मात्र हामी घुमिरहेको हुन्छौँ मोस्ट अफ अस होइन। त्यो भइसकेपछि के भयो त भन्दाखेरि हामीलाई त्यो अरू त्यो स्टुडेन्ट लाइफमा एक्सप्लोर गर्न सक्ने कुरा I'm sure like हुन्छ नि प्रोफेसनल लाइफमा गर्न सकिन्न। जुन कुरा स्टुडेन्ट लाइफमा हुनुपर्छ, यस I know कि फाइनेन्सियल रेस्ट्रिक्सन हुन्छ, we are suppose to like हुन्छ नि manage everything of our own, but at the same time तर त्यो गर्न सक्ने लाइक हुन्छ नि हामीसँग अलिकति भिजन हुँदैन। त्यही भएर मान्छे चाहिँ बढी पार्ट टाइम जब र एसाइनमेन्टमा मात्रै सेन्ट्रिक भइरहेको देख्छु। र थर्ड वान भनेको चाहिँ हामीलाई थाहा नै छैन कि अल्टिमेटली हामी कहाँ पुग्नुपर्छ भनेर कि हाम्रो एउटा भिजनै छैन।
Yep.
लाइक मैले यो पढिरहेको छु, यो पढिसकेपछि मेरो चाहिँ अब यो अनुसार चाहिँ मैले करियरको ग्रोथ खोज्नुपर्छ भन्ने हामीसँग त्यो भिजन छैन, राइट। सो यो तिनटै कुरा चाहिँ जुन स्टुडेन्ट लाइफमा पनि हुनुपर्छ, which is as a foundation, त्यो पनि देख्दिनँ। र भइसक्यो पढिसकिसकेपछि पनि what next हुन्छ नि in a very ideal way, त्यो पनि देख्दिनँ। So I think these are the three mistakes that I really like हुन्छ नि rectify in Nepali society.
Yep. I think on top of that एकदम I agree with your points होइन। सो तिनटै पोइन्ट एकदम कनेक्टेड छ होइन।
Yeah.
एउटा अर्को पोइन्ट चाहिँ मलाई के एड गर्न मन लाग्यो भने I think networking enough भइरहेको छैन क्या In our community है।
Yes. Yes.
अब Networking भन्ने धेरै लेभलमा हुनसक्छ।
Yes.
सो फर इक्जाम्पल जब म आएँ होइन, मैले अघि नै फेरि सोर्समै जानु पऱ्यो होइन, म यहाँ आउनु अगाडि नै मसँग अलरेडी काइन्ड अफ जबको त्यो थियो क्या, यहाँ यहाँ चाहिँ छ, यहाँ यहाँ चाहिँ जब पाउँछ भन्ने कुरा त्यो मसँग रिसर्च थियो होइन।
Yeah. Yes.
गएर ग्राउन्डमा त्यो स्विमिङ खेल्नु छँदैछ।
Yes.
अर्को कुरा हामी अलिकति नेपाली पारा पनि होला, अलिकति क्वेसन गर्न आस्क हुन्छ नि, त्यो फेभर आस्क गर्न अलिकति हिचकिचाएर हुन्छ क्या।
Yes.
फर इक्जाम्पल मेरो क्लासमा हेर्ने हो भने 50जना थियो नि त होइन। सो मैले मेरो कम्युनिटीलाई मात्र सोध्ने हो त होइन नि, 90% जो अर्को छ उनीहरूलाई पनि सोध्नु पऱ्यो। So त्यो लेभलमा पनि नेटवर्क गर्नु पऱ्यो For survival जब है।
Obviously. Yes.
फेरि म सर्भाइभल जबको कुरा गर्छु। सर्भाइभल जब किनभने 2 वर्ष अभियसली सर्भाइभल जबै गर्नु पऱ्यो होइन। त्यति बेला कसरी सोच्ने, एटलिस्ट भात खानु पऱ्यो, त्यो हिसाबमा सोच्नु पऱ्यो।
Yes.
अब यसमा म के भन्छु भने अन टप अफ it तिमी 2 वर्षपछि के गर्छौ पनि सोच्नुपर्ने जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ मलाई होइन।
Yes. Obviously, obviously.
मान्छेले सोच्दैन। अनि म एउटा भन्ने गर्छु क्या, ट्यान्जेन्ट एउटा हुन्छ क्या, तिमी सर्भाइभल स्टेटमा एउटा ट्यान्जेन्टमा गइरहेको छौ या त्यति बेला वालमार्टमा काम गर्ने या केही काम गर्ने जे छ त्यही गर्ने, राइट। तर त्यो अर्को ट्यान्जेन्ट जुन छ नि, जुन तिम्रो प्रोफेसनल लाइफ छ, तिमी के गर्न चाहन्छौ, तिम्रो प्यासन के छ, त्यो चाहिँ छुटाउनु भएन क्या।
Exactly.
So मैले चाहिँ कसरी यो इम्प्लिमेन्ट गरेँ भने फर इक्जाम्पल म IT 7 years काम गरिसकेको थिएँ बाहिर होइन। मैले आएपछि यस मैले गरेँ, फ्याक्ट्री पनि गरेँ, जे काम गरेँ, फार्म पनि गएँ होइन। तर म अलवेज मेरो आइटीको करियरलाई चाहिँ कसरी रिभाइभ गर्ने, त्यसलाई कसरी यहाँ चाहिँ कसरी गर्ने चाहिँ त्यो कहिले ट्यान्जेन्ट छुटेन क्या।
Exactly.
त्यो प्रायःको छुट्दो रहेछ ब्याङ्कबाट आउनेहरू होइन।
त्यो यस, धेरैको छुट्छ, धेरैको छुट्छ।
एक्ज्याक्टली त्यो नहुनु चाहिँ नेटवर्क पनि हो क्या ब्रदर, तिमीले भने जस्तै।
र आफूले जे गरेर आएको, यस, जे गरेर आएको छ त्यो कुरा मिस हुन्छ र यहाँको अर्कै लुपमा मान्छे अड्किन्छन् कि राइट। सो त्यो भिजन चाहिँ जस्तो भयो नि, लाइक तपाईँको केसमा थियो भने yes, you always prioritize your profession back in the mind no matter what you doing now नि त।
एक्ज्याक्टली हो।
त्यो हिसाबले भए पनि तर त्यो कमैले गर्छन् त्यो कुरा होइन, किनभने आज न अहिलेको इन्स्ट्यान्टली मात्र सोध्छन् कि, अनि if they have some money in their hand अनि उनीहरूले त्यो लाइक हुन्छ नि लङ टर्म ग्रोथको भिजन मान्छेले कमाइराख्छन्।
सो त्यो पनि भइरहेको देख्छु म चाहिँ।
एक्ज्याक्टली। सो म अझ कस्तो देख्छु भने, जस्तै अहिले मात्र ओपन वर्क पर्मिटहरू आउनु थाल्यो नि त, योभन्दा पहिला सब स्टुडेन्ट थिए। म पनि स्टुडेन्टमा आएको होइन। सो 2 इयर्समा स्टुडेन्टले भएरै हामी सोच्न एउटा सक्छौँ, ओपन वर्क पर्मिटले चाहिँ किन सोच्न सक्दैन? त्यो एउटा मलाई एकदम अचम्म लाग्छ।
यस, म त्यो कुरा चाहिँ म पनि एग्री गर्छु, किनभने उनीहरूसँग त त्यो हुन्छ नि, लाइक एकाडेमिकल्ली लाइक स्टिक भएर बस्नु पर्ने छैन, न आवर्स लिमिटेसन हुन्छ होइन। आफूले नेपालमा जे गरिरहेछ अथवा कतैबाट जे आफ्नो स्किल सिकेर आएको छ अथवा क्वालिफिकेसन छ, त्यसलाई युज पनि, yes, as you said, very very like हुन्छ नि, एकदम लिमिटेड मान्छेले मात्रै गरेर देख्छु म चाहिँ। So I don't know why, किनभने हामी त्यो फेजमा पनि आउने बित्तिकै थिएनौँ, किनभने हाम्रो struggle it was in the same phase, पहिला स्टुडेन्ट भएर जानु पर्थ्यो है। सो म पनि त्यही कुरा रिलेट गर्छु कि म यदि ओपन वर्क पर्मिट सिनारीमा आएको भए चाहिँ हामीले धेरै कुरा गर्न सक्थ्यौँ होइन, किनभने त्यो इनिसियल फेजमै धेरै कुरा चाहिँ ब्याक इन माइन्ड हुन सक्थ्यो नि त, as compare to student life.
So always there is a gap होइन, ग्याप त हो नि। यो ग्याप कसरी फुलफिल गर्नेतिर पनि लाग्नुपर्छ जस्तो लाग्छ, जुन प्रायःले गरेर देखिनँ मैले। That's why मैले यो भिडियो सिरिज गर्नु पनि कस्तो भने, एटलिस्ट त्यो ब्रदर सिस्टरहरूले चाहिँ हामीलाई देखेर चाहिँ ओके ब्रदर, उनीहरूले चाहिँ यो पाथ लगेर, अल्टरनेटिभ पाथ छ नि त उनीहरूको अहिलेको सोच्ने भन्दा, त्यो पाथ हेरेर चाहिँ के सिक्न सक्छ भने I think we are done क्या। मलाई त्यो फिल हुन्छ क्या, किनभने कस्तो हुन्छ, दुइटा साइड छ क्या ब्रदर। एउटा सुदीप जस्तो ब्रदर छ, मनिष जस्तो ब्रदर छ, जो चाहिँ खतरा गरिरहेको छ होइन, अनि अर्को एउटा छ।
You are doing good, good too. So.
Okay, so त्यो त अब म अब ठिकै छ, हामीले गर्दैछौँ, हाम्रो एउटा ग्रुप भनौँ। अर्को ग्रुप चाहिँ ब्रोले भने जस्तै एउटा त्यो चाबी नलिकन ब्रेडमै छ क्या, त्यो लुप चलिरहेको छ क्या। अनि त्यो देख्दाखेरि हामीलाई अब धेरै कुरा हुन सक्ला।
जति पोटेन्सियल यो कन्ट्रीले दिन सक्छ, I think उहाँहरूले चाहिँ त्यो रियलाइज गर्नु भएको छैन कि होइन। सो आफ्नो आफ्नो चोइस पनि हो, लाइफ अप्सन्स पनि हो, there is no judgment any way out, but they can do more better भन्ने कुरा हो नि त।
एकदम एकदम। त्यही हो, that's great है ब्रो। अब अर्को एउटा कुरा गरौँ है त, जस्तै अब ब्रदरले क्र्याक चाहिँ कसरी गर्यो त ल यो जुन पाथ थियो होइन ब्रदरले, तिम्रो ब्रदरको थट प्रोसेस के थियो होइन, and then how did you crack this path क्या, एकचोटि यो कुरा गरौँ न त।
मेरो हिसाबमा चाहिँ कस्तो थियो भन्दाखेरि, मैले चाहिँ नेपालमा र इन्डियामा पढ्दाखेरि पनि, I mean नेपालमा हुँदाखेरि र इन्डियामा पढ्दाखेरि नै मेरो चाहिँ सधैँ प्रायोरिटी चाहिँ के हुन्थ्यो भने I just want to make my profile very extreme होइन। सो that म अन्डर ग्राड पढ्दाखेरि नै I publish like 14-15 research paper of my own. अनि त्यसपछि उता पोस्ट ग्रेजुएसन पढ्दाखेरि पनि लाइक हुन्छ नि, मेरो एकाडेमिकली चाहिँ I just want to make it very sharp always. अनि त्यही भएर लाइक लट अफ अवार्ड्स, अनि त्यसपछि युनिभर्सिटी रिकगनाइजेसनहरू सबै पनि थियो। अनि एट the same time म चाहिँ नेपाललाई इन्टरनेसनल्ली पनि ट्वाइस रिप्रेजेन्ट गरिसकेको थिएँ डिफ्रेन्ट इन्टरनेसनल प्लेटफर्ममा, किनभने मलाई थाहा थियो कि at one point of time म एब्रोड गएँ भने चाहिँ I need to have that international profile चाहिँ जुन चाहिँ होल्ली एक्सेप्टेड होस्।
You have to sell
होइन, सेल्फ फर्स्ट, सो that म आफूलाई आफूलाई ब्रान्डिङ गर्दै थिएँ है। सो त्यो चाहिँ मेरो लाइक मेरो आफ्टर ए लेभल्स नै मेरो त्यो प्रायोरिटी थियो। र त्यो भइसकेपछि चाहिँ के भयो भने मलाई पनि अलिकति तपाईँले भनेको जस्तै यहाँ आउनुभन्दा अगाडि एज you did research, मेरो पनि त्यही हिसाबमा थियो कि मैले गरिसकेको कुरालाई कसरी युज गरेर चाहिँ यहाँ अपर्च्युनिटी लिन सक्छु भन्ने चाहिँ मेरो माइन्डमा थियो है। सो that अब in terms of research, in terms of being academic, in terms of like getting involve with good like organization, त्यो चाहिँ मेरो अलरेडी रिसर्च थियो। र त्यो रिसर्चको हिसाबमा चाहिँ I just like हुन्छ नि applied it, I just try to go to it. अनि त्यसपछि अल्टिमेटली त्यसमा चाहिँ भयो। सो that मैले आएदेखि नै हुन्छ नि लाइक कोभिडको टाइम थियो, आएको 2 महिनामै like I get an opportunity to work as research and planning manager in Actus Canada. अनि त्यसपछि like it was all like हुन्छ नि कोभिडको टाइम थियो, त्यस्तो लाइक बाहिर अपर्च्युनिटी जानुपर्ने आउनुपर्ने भने अलिकति गाह्रै थियो। त्यही पनि लाइक आउने बित्तिकै it was all virtual. त्यही पनि मैले त्यो हिसाबले चाहिँ लाइक हुन्छ नि इनिसियली नै त्यसरी स्टार्ट गरेँ र बिस्तारै बिस्तारै मेरो रिसर्च अनुसार मैले एप्रोच गर्दै गएँ। अनि त्यसपछि yes, it happen in that way.
Okay, that's great. So त्यसरी नै अहिले चाहिँ फ्यान्सा कलेजको प्रोफेसर भएर काम गरिराख्नु भएको छ।
That is only one part of my job, yeah.
अरू चाहिँ के गर्दैन त?
अरू चाहिँ म फ्यान्सामा रिसर्च पनि गर्छु होइन, I'm researcher there. र लाइक हामी फ्यान्सामा चाहिँ लाइक सिआरआई छ होइन, रिसर्च इन्स्टिट्युट छ र त्यसमा म रिसर्चर पनि हो। र एट the same time म चाहिँ रिसर्च एनालिस्ट पनि हो। लाइक हुन्छ नि we work with the government funding at the same time. अनि त्यसपछि yes, like there is lot of things going on for betterment of life science sector. त्यो हिसाबले चाहिँ I fully work as a research assist as well.
That's great, that's great. So basically म चाहिँ कसरी हेर्छु भने अहिले नेपालीहरूको त ग्रोथ चाहिँ होइन, I think arithmetic पारामा भइरहेको छ, अर्थमेटिक ग्रोथ मात्र भइरहेको छ। वेयरएज काउन्टर अरू कम्युनिटीको हेऱ्यो भने जियोमेट्रिक छ क्या, काइन्ड अफ मैले त्यो फिल गरेको होइन। त्यो हुनुमा अब धेरै रिजन होला होइन। सो एउटा त्यो छ क्या, जस्तो म अलिक स्पोर्ट्स पनि हेर्छु, लेब्रोन ब्राउन छ नि, उहाँ चाहिँ बास्केट प्लेयर हो होइन। बेसिकली उहाँको करियर एकदम पिकमा थियो क्या, अनि खतरा खेल्थ्यो। अनि अहिले आएर चाहिँ उहाँ 37, 38 हुनुभयो। एभरेज भनेको 34 हो क्या एउटा basket प्लेयरले राम्रो पिक गर्ने।
Okay, career.
सो अहिले पनि उहाँ राम्रो छ क्या। अनि एउटा रिसर्च एनालिस्टले गरेको थियो क्या, के त्यसको रिसर्चको चाहिँ इन्साइट थियो भने उसले अहिले चाहिँ होइन, अहिले पनि उसको पोइन्टहरू राम्रो छ, because त्यो टु पोइन्टर र थ्री पोइन्टर भन्ने हुन्छ बास्केटबलमा, if you know होइन। टु पोइन्टर भनेर चाहिँ अगाडिबाट क्लोज गर्ने भयो, थ्री पोइन्टर भनेर पछाडिबाट क्या। अब मेरो क्वेसन चाहिँ के हो भने ब्रदरको लागि थ्री पोइन्टर किन गर्न सक्यो भने it requires so many things नि त, ठ्याक्क स्पिड, टाढाबाट फाल्ने, सब एनालाइज गरेर हो नि त।
Yes.
सो लेब्रोन ब्राउनको त्यो थ्री पोइन्टर जुन हान्ने छ नि, अब ब्रदर अहिले टु पोइन्टमा छ भनौँ कन्सिडर होइन, अब ब्रदरको थ्री पोइन्टर जाने चाहिँ के हुनसक्छ, त्यो स्ट्राटेजी टु ग्रोथ छ नि, त्यो चाहिँ के हो अब यहाँबाट?
मेरो चाहिँ मैले चाहिँ त्यो मन्त्रा चाहिँ के भनेको छु भन्दाखेरि मेरो चाहिँ लाइक हुन्छ नि ग्रोथ पोटेन्सियल चाहिँ मैले कसरी राखेको छु भन्दाखेरि एज अफ now चाहिँ I just want to do best what I'm doing होइन।
Okay.
Whatever I'm doing, I just want to do it like in a best way I can. र त्यो गरिसकेपछि I'm sure कि हुन्छ नि I get to figure out more opportunity further र जुन चाहिँ अहिले मलाई एप्रोच पनि भइरहेको छ हुन्छ नि लाइक बेटर वे।
Yeah.
तर त्यो कन्टिन्युसली स्विच गर्नुभन्दा पनि I think for a while I just want to enjoy my like हुन्छ नि work as of now. I just want to do better र त्यसबाट धेरै कुरा सिक्न पनि सकिन्छ र त्यो सिकेर अझै मेरो प्रोफाइल स्ट्रङ बनाइसकेपछि यो बेसलाई क्रिएट गरेर चाहिँ I want to like हुन्छ नि do something more better. So म चाहिँ के गर्छु नि I just believe कि हरेक कुराले चाहिँ एउटा सर्टेन टाइम दिनुपर्छ ग्रो हुनलाई हुन्छ नि। अनि त्यो टाइम राम्ररी डेडिकेटेडली टाइम दिइसकेपछि yes, growth is always there होइन। मेरो लागि चाहिँ इन्स्टेन्टली चाहिँ whatever I'm doing as of now, I just need to do my best होइन। Yeah,
That's great. That's great. Okay. So that's a great realization है बाई the way. So कति मान्छेहरू चाहिँ कस्तो हुन्छ भने टाइम नै दिन चाहँदैन क्या। I think क्यानाडामा एउटा मात्र लर्निङ मलाई भन्नुहुन्छ भने वेटिङ हो क्या।
patience.
If you wait होइन, त्यो पेसेन्स छ भने क्यानाडामा सब पाउन सकिन्छ जस्तो लाग्छ।
Exact.
ल्यान्ड अफ अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई।
But yes, at the same time, hard work should be there होइन।
Yes.
त्यो keeping that factor as a constant factor, yes, I agree.
So अब यही कुरा गर्नुपर्दा होइन, एउटा चाहिँ के छ भनेदेखि जस्तै अहिलेको त अब एरा अफ एआई होइन।
Yes.
So एआईमा अब यो म पढ्दै थिएँ क्या, एउटा त्यो टी सेप भन्ने हुँदो रहेछ क्या, टी सेप अफ स्किल के भन्नु खोजेको। टी चाहिँ कस्तो भने तपाईँको होरिजेन्टल हेऱ्यो भने चाहिँ तपाईँ हरेक कुरामा ब्रोडमा तपाईँसँग स्किल हुन्छ क्या, जस्तै कम्युनिकेसन स्किल होला, होममेड स्किल होला, सबै होला होइन। तर टी भनेको चाहिँ जुन स्ट्रेट पाथ छ नि, जुन भर्टिकल, त्यो चाहिँ तपाईँको के हो आइडेन्टिफाई गर्न सक्यो भने चाहिँ त्यो टी सेपले काम गर्छ क्या है।
True.
So हजुरको एक्सपिरियन्समा अब ब्रोड त सबै हुनु भइहाल्नुपर्छ, तर त्यो जुन त्यो अर्जुन दृष्टि छ नि टी त्यो चाहिँ हजुरको टप थ्री स्किल के होला भनौँ न। अब त्यसलाई एउटालाई पनि किन डिमिस्टिफाई गर्नु पऱ्यो नि त। So top three skill to develop in coming days होइन, सो हजुरले चाहिँ त्यसलाई कसरी हेरिराख्नु भएको छ?
यस, मेरो विचारमा चाहिँ मेरो लागि चाहिँ सबभन्दा फर्स्ट पोइन्ट चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ लाइक काम गरिसकेको भएर चाहिँ मेरो लागि चाहिँ best thing that it work out भनेको चाहिँ मेरो कम्युनिकेसन स्किल हो। कम्युनिकेसन स्किलले चाहिँ मेरो लागि धेरै नै काम गर्यो होइन। अनि त्यसपछि सेकेन्डली भनेको चाहिँ यस म अर्को नै स्किल अब I don't know कि त्यसलाई एउटैमा इन्क्लुड गर्न सकिन्छ या सकिन्न। अब कसैलाई चाहिँ I am very good in convincing हुन्छ नि, I'm very very good in convincing. अब यो अभियसली चाहिन्छ भने I think you have realize it now होइन।
You're a sales person by the way होइन?
Yes, we need to sell होइन। सो त्यो हिसाबले पनि भयो किनभने यदि मसँग लाइक कुनै पोटेन्सियली छ भने मैले कसैलाई त प्रुभ आउट गराउनु पऱ्यो नि त। यस, I'm like हुन्छ नि very much capable of doing whatever my responsibilities is. त्यो हिसाबमा पनि लाइक हुन्छ नि I think that is also one of the good factor. र अर्को कुरा भनेको चाहिँ yes, I can learn very quick and I am like very much result oriented person. कसैले मबाट के एक्सपेक्टेसन गरेको छ भने I know that and मैले चाहिँ त्यो अरूको एक्सपेक्टेसन मिट पनि गर्न सक्छु कि हुन्छ नि।
Yep.
So मेरो लागि चाहिँ I think यो हुने बित्तिकै के हुन्छ नि एउटा ट्रस्ट भ्यालु बढ्दै बढ्दै जाँदा अझै अपर्च्युनिटी खोलिँदै जाँदो रहेछ कि होइन, Trust.
It's all about trust. Yeah.
So त्यहीबाट नै लाइक बिस्तारै ग्रो हुँदै गइन्छ कि है। सो आज म जोसँग काम गरिरहेको छु उसको मैले एक्सपेक्टेसन मिट गरेर सकेको छु र उसलाई मैले कन्भिन्स गरेको छु भने र मेरो वर्क पनि प्रोडक्टिभ हुन्छ र मैले त्यहीँबाट फेरि अर्को अपर्च्युनिटी पनि लाइक हुन्छ नि च्यानलाइज गर्न सक्छु जस्तो लाग्छ। सो I think मेरो लागि चाहिँ यो तिनवटा कुरा चाहिँ लाइक हुन्छ नि must to go.
Okay, so त्यो ल्याडर चाहिँ ब्रदरले एकदम मजाले चढिराख्नु भएको छ एन्ड you know कि त्यो ल्याडरले चाहिँ ब्रोको त्यो भिजनलाई ठ्याक्कै क्लिक गर्छ। अदरवाइज कति मान्छे चढ्छन् चढ्छन् एन्ड then माथि गएपछि रियलाइज गर्छ कि अर्को ल्याडर पो चढिएछ, उता पो चढ्नुपर्ने। So that's great, that's great.
Yes, हो, त्यो पनि भएको छ धेरै।
अब ब्रदरलाई, ब्रदर टिचर हुनुहुन्छ यता होइन, प्रोफेसर हुनुहुन्छ, यो क्वेसन चाहिँ सोध्नै पर्छ। ब्रदरले ब्याचलर उता पनि पढ्नुभयो, सबै थोक पढ्नु भएको छ नि त होइन। अनि एज अ टिचर चाहिँ अब जस्तै क्यानाडाको त महँगो छ नि त, 20 ल्याक्स लाग्छ होला, 40 ल्याक्स 2 इयर्सको लाग्छ होइन।
Yes.
40 ल्याक्सको जुन हामी इन्भेस्टमेन्ट गरेर आउँछौँ होइन, त्यसमा डिफ्रेन्स चाहिँ के हुन्छ? जस्तै उता पढाउने या भनौँ न अब नर्थ अमेरिकामा पढाउने डिफ्रेन्सेस चाहिँ के फाइन्ड गर्नुभएको छ एज अ प्रोफेसर तपाईँले?
मैले कसरी पनि यो कुरा रिलेट गर्न सक्छु भन्दाखेरि म चाहिँ इन्डियामा पढ्दाखेरि इन्डियामा युनिभर्सिटीमा पनि पढाउँथेँ। अनि त्यसपछि यहाँ आइसकेपछि यहाँ पनि पढाइरहेको छु। अब like to be noted, Fanshawe is among the like क्यानाडाको टप 5 कलेजमै पऱ्यो like in terms of holding international student।
राम्रै हो।
र यो हुँदाखेरि चाहिँ मैले के डिफ्रेन्स देखेँ भन्दाखेरि यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि एकदमै फिक्स लर्निङ आउटकम छ, होइन? कुनै पनि कोर्सको चाहिँ मैले यो पढाइरहेको छु भने हाम्रो एउटा हुन्छ नि एउटा लाइक सेन्ट्रली नै प्लानिङ भएर आइरहेको छ कि यो कोर्सको एक्सपेक्टेसन चाहिँ यो आउटकम हुनुपर्छ भनेर एकदमै स्पेसिफिक छ कि।
ओके।
र हाम्रो पनि लाइक काम गर्दाखेरि एउटा सेमेस्टरभरि अथवा एउटा इयरभरि चाहिँ यो टार्गेट चाहिँ मिट हुनुपर्छ भन्ने छ है।
ओके।
सो डेफिनेटली त्यो छ र त्यो त अब अभियसली उता पनि हुन्छ। हाम्रो उता चाहिँ सिलेबस छ, यति चाहिँ पढाइसक्नुपर्छ भन्ने हुन्छ भने यहाँ चाहिँ स्टुडेन्टले यति सिकिसक्नुपर्छ भन्ने भयो, होइन?
ओके।
त्यो हिसाबले चाहिँ डिफ्रेन्स देखेँ मैले।
सो यसलाई यसरी भन्नुहुन्छ, स्टुडेन्ट सेन्ट्रिक केपिआई डिफाइन्ड मेट्रिक्सहरू चाहिँ तपाईँले लागू गर्नुभएको छ, जुन नेपालमा पनि होला तर यहाँ इम्प्लिमेन्ट हुन्छ।
यहाँ चाहिँ एक्ज्याक्टली यहाँ चाहिँ अलिकति एक्जिक्युट पनि हुन्छ। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि जुन लर्निङ आउटकम स्टुडेन्टहरूलाई दिनपर्ने हो, त्यसको लागि चाहिँ लाइक हुन्छ नि अल वे इन्स्योर गरेको देखेँ कि मैले चाहिँ। फर इक्जाम्पल, अब करिकुलमलाई कसरी एडप्टिभ बनाउन सकिन्छ सो that मैले दिन चाहेको लर्निङ आउटकम चाहिँ स्टुडेन्टले पाओस्, होइन? अब हाम्रो उतातिर चाहिँ कस्तो हुन्छ भने अभियसली लाइक हुन्छ नि इन अ वे त्यसको पनि डिफ्रेन्ट लाइक हुन्छ नि एडभान्टेजेसहरू छ, तर त्यहाँ चाहिँ कस्तो भने एउटा सर्टेन टाइममा चाहिँ यति चाहिँ लाइक हुन्छ नि मेरो तर्फबाट चाहिँ गरिहाल्नुपर्छ, त्योभन्दा बाहेक चाहिँ लाइक हुन्छ नि हामी अरू कुरामा अरू एप्रोच चाहिँ देख्दैनौँ कि, होइन? यहाँ चाहिँ यति कन्टेक्स्ट छ, यतिमा चाहिँ यो 10वटा टपिक सक्नुपर्छ भने सक्नुपर्छ, त्यसलाई एनी how, होइन? अब त्योमा स्टुडेन्टको लर्निङ आउटकम कति भयो, त्यसलाई लाइक स्टुडेन्टले कसरी लाइक एप्रोच गरिरहेको छ, त्यसको आउटकम कति हो, हामी त्यो चाहिँ अलिकति पछाडि छौँ उता जस्तो लाग्यो, होइन? तर यहाँ भनेको चाहिँ तिम्रो कस्तो हुन्छ भने लर्निङ आउटकम एकदम एप्रोचिभ हुनु पऱ्यो र त्यसलाई डेलिभर भएको छ कि छैन र त्यसलाई त्यो लर्निङ आउटकम मिट गर्नलाई चाहिँ कोर्सलाई कसरी लाइक इजी बनाउन सकिन्छ अथवा कोर्सलाई कसरी इन्ट्रेस्टिङ बनाउन सकिन्छ, त्यो सबै कुरा चाहिँ अलिकति प्रायोरिटी वाइज चाहिँ लागेको देखियो। सो these are the अलिकति दुईवटा डिफ्रेन्स जस्तो लाग्यो मलाई।
सो ब्रदरले उता इन्डियाको कुरा गर्नु भएन, सो म कसरी कनेक्ट गर्छु भने म पनि +2 त्यहाँ पढेर यता ब्याचलरमा जाँदाखेरि हुन्छ नि कम्प्युटर इन्जिनियरिङ पढायो, बा कतै पढिन्छ अब होइन, त्यो कम्प्युटर बनाउनै सकिन्छ होइन, त्यो चिप बनाउला भन्ने पढाएको थिएँ होइन। Then पढेँ मैले 4 वर्ष होइन, त्यस्तो केही पढिनँ। तर सो तर त्यो इन्जिनियरिङ जुन त्यो उताको ब्याचलर चाहिँ मलाई के सिकायो भने केही पढ्दा लाइक सर्टेन टाइममा फिक्स टाइममा तिमीले कसरी चाहिँ एक्जिक्युट गर्छौ प्रोजेक्ट क्या, त्यति सिकेँ क्या मैले जस्ट ब्याचलरमा चाहिँ।
त्यो धेरै ठुलो कुरा हो, होइन?
I think त्यो नै लर्निङ हो मेरो लागि होइन।
यस, त्यो नै सबभन्दा ठुलो कुरा हो।
अनि अब फर इक्जाम्पल एउटा भन्नुपर्दा ल पर्सि इक्जाम छ, 2 दिनमा कसरी पढ्ने त होइन, इन्जिनियरिङ त्यस्तो हुन्थ्यो हाम्रो होइन। अनि 2 दिन 2 रात पढ्ने, मजाले पढेर त्यो जुन execution exactly I think Three Idiot एकदम अन the point हुन्छ क्या त्यसमा।
त्यो सबै इन्जिनियरको कथा हो जस्तो लाग्छ मलाई।
अनि यहाँको पनि त्यस्तै भयो क्या, त्यहाँले चाहिँ कसरी मलाई यहाँ हेल्प गर्यो भने कनेक्ट the dots गर्दाखेरि जस्तै उता प्रेजेन्टेसनहरू दिएकोदै गर्नु पर्थ्यो क्या उता पनि, मलाई त्यहाँ यस्तो झ्याउ लाग्थ्यो, तर यहाँ आएपछि चाहिँ अलिकति इम्पोर्टेन्स पनि थाहा भयो।
त्यसको इम्पोर्टेन्स थाहा भयो।
एन्ड जस्तै मेरो लिडरसिप भन्ने त्यो थियो क्या अपरेसन म्यानेजमेन्टमा, अनि त्यो लिडरसिपमा चाहिँ टिचरले बोल्नुभन्दा नि हामीले बोल्ने हो क्या, it's all about group coordination गराउने होइन, नयाँ टपिक दिने, राइट अवे ब्रेनस्टर्म गर्ने कुराहरू त्यहीँ प्रेजेन्टेसन दिने होइन।
यस।
त्यो लिडरसिप जुन थियो नि त्यो अब त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। फ्यान्सा कलेजको 2 वर्षमा मलाई चाहिँ एकदम मेरो चाहिँ ए प्लस नै लाग्यो होइन त्यो कुराहरूमा चाहिँ।
एक्ज्याक्टली।
एन्ड डिफ्रेन्स चाहिँ डेफिनेटली छ होइन उताभन्दा, Because of पैसा पनि बढी तिरेको हुन्छौँ, अनि त्यही अनुसार आरओआई चाहिँ के निकाल्ने त भन्ने त्यो हुन्छ होइन।
यस। भन्नुपर्छ।
यो सबै कुरा गर्दाखेरि चाहिँ अब सुदीपलाई चाहिँ ब्याक then फेरि अगेन सुदीपमा जाँदाखेरि चाहिँ हजुरको लागि चाहिँ सक्सेसको यार्डस्टिक के होला त अहिले आएर? अब हजुर जति पनि एक्सपिरियन्स लिनुभयो त्यसको top 3 yardstick of success चाहिँ के हुनसक्छ?
अब it depends upon like individual हुन्छ नि, कसले कसरी प्रायोरिटाइज गर्छ, कसैले कुन लाइक सेपमा राखेको छ भनेर। तर मेरो लागि चाहिँ एकदम बेसिक कुरामा भन्नुपर्दाखेरि चाहिँ मैले जे गरिरहेको छु मैले चाहिँ त्यसमा इन्जोय गर्नु पऱ्यो, होइन? My work should not be burden। त्यो चाहिँ मैले लागि हुन्छ नि, आज उठेपछि फेरि काममा जानुपर्छ भने मलाई त्यो टर्चर नहोस् कि I need to enjoy every day, होइन? मैले चाहिँ म आफूलाई चाहिँ त्यो स्पेसमा राख्न चाहन्छु, होइन? यदि मैले आफू पनि एभ्री डे ग्रो भइरहेको छु मेरो प्रोफेसन वाइज र मैले त्यसो अनुसार सेटिस्फाइड पनि भइरहेको छु, होइन, हरेक हिसाबले फाइनेन्सियली र अरू ग्रोथको हिसाबले पनि भने चाहिँ I think that is like in a way perfect growth for me। र like not being limited into only those things, but त्यो सँगसँगै अरू अपर्च्युनिटी पनि फिगर आउट गर्दै जाने र मैले गरेको काम चाहिँ I really need to like हुन्छ नि have a passions in my work। मेरो हिसाबमा चाहिँ that is success। यदि मैले गरिरहेको काममै म सेटिस्फाइड छैन, मलाई एभ्री डे उठ्ने बित्तिकै मलाई कामै जान अल्छी लाग्छ भने I don't think like हुन्छ we are just living that for living कि त्यो हिसाब जस्तो लाग्छ। सो that मेरो हिसाबमा चाहिँ that is real success। यदि मेरो काम मैले इन्ट्रेस्ट मैले एभ्री डे गर्न पाइरहेको छु भने what else I need, होइन? So that is something that I figure it out.
I think passion भन्ने पनि ठुलो कुरा हो जस्तै होइन, ब्रदरले भने जस्तै इभन मान्छेले एउटा काम गर्दै कति थाक्छ होइन, ब्रदरले तिनवटा एटलिस्ट तिनवटा जबमा टगलिङ भइरहेको छ होइन, अनि त्यो प्यासन नभइकन आउँदैन जस्तो लाग्छ ब्रदरले भने जस्तै होइन। I think that's a great thing होइन। अनि सो अब हामी अलिकति एन्डमा पनि छौँ होइन।
For sure.
Let's talk about the vision of सुदीपलाई होइन त। अबको 5 वर्षमा भनौँ न, 2 वर्ष लगभग 3 वर्ष हुँदैछ, अबको 5 वर्षमा हामीले सुदीपलाई कहाँ देख्छौँ होला त?
म लाइक स्पेसिफिकली म यो एन्सर गर्न चाहिँ मलाई अझै गाह्रो हुन्छ, तर यस तपाईँहरूले जहाँ देख्नुहुन्छ, जे देख्नुहुन्छ, like I'll be doing something good, I'll be doing something productive and I'll be doing something fruitful होइन, त्यो हिसाबमा छ। र like yes, being towards my work, centric towards my work and at the same time just trying to give some value to my community at the same time हुन्छ नि। So I think you gonna see in that phase, but specifically I have no answer for that.
That's great. Okay, so community अर्को कुरा है। सो कम्युनिटीमा हामी धेरै इन्भल्भ छौँ होइन, धेरै गर्नु ट्राई गर्दैछौँ, समर लागेको छ होइन, डेफिनेटली केही ट्राई गर्नुपर्छ।
Yeah. For sure.
एउटा अर्को क्वेसन है त, फलोअप त्यसमै, जस्तै सुदीप ब्रदर, अहिलेको सुदीप ब्रदरले भनौँ न भर्खर क्यानाडा आउँदै गरेको छ होइन, भर्खर क्यानाडा आउँदै गरेको त्यो सुदीप जुन छ नि, इनोसियन्ट सुदीप, उसलाई चाहिँ के चाहिँ टप 3 पोइन्ट्स टिप्स दिनुहुन्छ त अब यदि आउँदैछ भने, with all the experience you have here?
यदि लाइक मेरो पहिलाको Yes, like म मेरो हिसाबमा चाहिँ like I had a very productive हुन्छ नि even in student life. So म चाहिँ अझै के गर्थेँ भने मेरो टाइममा चाहिँ म चाहिँ लाइक त्यो अगाडिको लाइक कुरालाई पोइन्ट आउट गरेर सजेस्ट गर्नु पर्दाखेरि चाहिँ अहिलेको टाइममा मैले लाग्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने त्यो बेला चाहिँ अलिकति हामीलाई यहाँको सिस्टम पनि थाहा नभएर अलिकति इम्पेसेन्स पनि थियो होइन। सो म चाहिँ अब म त्यो अघि भनेको जस्तै एकदम प्यासेन्स is the key होइन, अझै त्यो हुनपर्छ जस्तो लाग्थ्यो एउटा हिसाबमा। र सेकेन्ड कुरा भनेको चाहिँ यस मैले त्यो इनिसियल फेजमा चाहिँ हुन्छ नि अब भर्खरै like it's very busy time यहाँ आइसकेपछि, सो टाइम म्यानेजमेन्ट स्किलमा पनि अझै म हुन्छ नि अहिलेको कम्पेरिजनमा चाहिँ that time चाहिँ अलिकति अझै म्याच्योर हुन्छ नि त्यो आउँदाखेरि, किनभने लाइक वर्क लाइफ ब्यालेन्स भनेको त अलिकति कम्पेरिटिभली न्यू नै हो नि त हाम्रो लागि यहाँ होइन।
Yes.
सो that त्यो हिसाबमा पनि भयो। सो that यो दुइटा कुरा चाहिँ लाइक I think कि I could do more better back then होइन as compare to now.
Yep.
So त्यो हिसाबमा चाहिँ म सोच्छु।
एकदम एकदम त्यो चाहिँ एकदम राम्रो पोइन्ट हो। चाहिँ म पनि एउटा रिफ्लेक्ट ब्याक गर्ने हो भने चाहिँ एउटा चाहिँ के छ भनेदेखि I think यहाँको वर्क कल्चर पनि, वर्क कल्चर भन्दा नि यहाँको कल्चरै डिफ्रेन्ट लाग्दैन ब्रदरलाई धेरै एस्पेक्टमा?
यस, छ।
एउटा म दुई लाइक म आएकै दिन होइन, म ठ्याक्कै बाहिर निस्केको थिएँ, अब कुकुरहरू देखेँ होइन फर्स्ट, त्यो एकदम राम्रो फ्रेन्डली कुकुर होइन, तर कुकुरसँगै उनीहरूले एउटा प्लास्टिक पनि लिएर गइरहेको थिएँ क्या मर्निङ मर्निङ, अनि किन होला भनेर यसो हेर्दै गरिरहेको थिएँ, कुकुरले त्यहाँ पुप गर्यो एन्ड then they टुक क्या, त्यो लियो।
यस।
अनि त्यहाँबाटै मलाई सेकेन्ड दिनमा के फिल भयो भने यहाँ मान्छेले they own their seat क्या होइन, जे गर्यो म ओन गर्छु भन्ने त्यो जुन त्यो अकाउन्टेबिलिटी एक्ज्याक्टली त्यो एकदम राम्रो लाग्यो क्या।
एक्ज्याक्टली। त्यो रेस्पोन्सिबिलिटी हुन्छ नि, सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिँ छ।
अनि I think त्यो धेरै कुराहरू त्यसरी नै लर्न गऱ्यो होइन।
exactly.
So that's great.
सिक्न सकिन्छ।
Okay Sudeep brother, अब ब्रदरलाई रिच आउट गर्नु पऱ्यो, अब कसैले रिच आउट गर्नु पऱ्यो भने चाहिँ I think LinkedIn एउटा म ह्यान्डल हालिदिइहाल्छु होइन, अरू कसैले एप्रोच गऱ्यो भने चाहिँ डेफिनेटली हजुरले पनि रिप्लाई गर्नुहुन्छ होला होइन।
For sure, for sure.
सो एट the and यो क्वेसन चाहिँ अब हामी ओपन पनि छौँ होइन, हामी गरि पनि रहेछौँ, this is just the start होइन।
For sure.
हजुरलाई म फेरि इन्भाइट गर्छु, तर एउटा निस लिएर गर्छु क्या अब होइन।
For sure.
सो त्यो नेक्स्टको कुरा भयो, तर अब मैले नसोधेको तर ब्रोले चाहिँ भन्नै पर्ने कुरा केही छ भने चाहिँ लास्टमा राखिदिउँ न त।
सबै कुरा I think cover भयो होइन। It was very productive talk र first and foremost I really appreciate whatever like you doing एउटा मेसेज दिनलाई कम्युनिटीलाई इन अ वे कि उनीहरूले पनि फिगर आउट गर्छन् कि के कस्तो एप्रोच छ भने। So this is very very good effort होइन र initiative, I really appreciate that first and foremost.
Okay.
र सेकेन्ड कुरा भनेको चाहिँ लाइक या मेरो विचारमा सबै कुरा नै कभर भएको छ र एउटा कुरा चाहिँ मेरो विचारमा चाहिँ के हो भन्दाखेरि चाहिँ जसरी हाम्रो कम्युनिटी छ, we really need to be more and more strong हुन्छ नि, त्यो गर्नुपर्छ र एकअर्कालाई हेल्प चाहिँ अझै कतै न कतै मिस छ जस्तो लाग्छ मलाई होइन। सो That well म कलेजको तर्फबाट पनि I was नेपालको लाइक डिजिटल Ambassador थिएँ र अरू रिप्रेजेन्टेटिभ पनि थिएँ र त्यो टाइममा पनि मैले के देखेको छु भने हामीसँग आइसकेको र अलिकति थाहा भएको मान्छे र भर्खर आएकोमा चाहिँ त्यो हुन्छ नि त्यो रिच आउटको ग्याप्स र लाइक हुन्छ नि उनीहरू चाहिँ जुन कन्फ्युजनमा हुन्छ, हामीले त्यो नर्मल सजेसन दिएर पनि त्यसलाई फिगर आउट गर्न सक्ने ठाउँमा पनि ल्याक भइरहेको छ कि होइन, त्यो चाहिँ कसैको लागि एकदमै ठुलो हेल्प हुनसक्छ होइन।
Yep. Representative. Yep. Yes.
सो यो भिडियो पनि it will be like as a one of that medium होइन।
Yes.
So यस्तै यस्तै इनिसिएटिभहरू, यस्तै यस्तै लाइक माइन्डेड मान्छेहरू चाहिनेछ सो that नयाँ आउने भाइ बहिनी अथवा जो पनि नेपालीहरू हुनुहुन्छ उहाँलाई चाहिँ अझै पनि लाइक हुन्छ नि एउटा स्मुथ स्टार्ट गर्नलाई चाहिँ हेल्प होस्।
Yes.
I think त्यो हिसाबमा छ।
डेफिनेटली एउटा म पनि त्यही सोचिरहेको थिएँ कि जस्तै प्लेटफर्म एउटा चाहिँ चाहिन्छ नै, होइन?
Yes.
Not just London, होइन, अल ओभर क्यानाडा नै छ नि त धेरै, होइन? प्लेटफर्म इनिसिएटिभ पनि छ धेरै कुरा, तर त्यो राम्ररी कनेक्ट भइरहेको छैन। त्यसलाई फ्युल चाहिँ अझ पनि चाहिन्छ, होइन? सो त्यो बिस्तारै हामी बनाउँदै गर्छौँ, होइन? अब गर्ने भनेको सबै युवाहरूले नै जस्तो लाग्छ अहिले चाहिँ सबै है। देश पनि त्यस्तै भइरहेको छ, तर that's great. On that note, I think we can wrap up this call. Sudeep ब्रदरको LinkedIn हालिदिन्छु, होइन? हजुरहरूले कनेक्ट गर्न सक्नुहुन्छ, अरू मलाई पनि कनेक्ट गर्न सक्नुहुन्छ है। Keep inspiring yourself है। We will get that. Thank you so much.
Thank you.